नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि थम्बनेल अनि टाइटलबाट हेरेर थाहा पाइसक्नुभयो होला हामी आज के गर्नु जाँदैछु भनेर होइन, के गर्नु गएँ भनेर तपाईँले थाहा पाइसक्नु भइसक्यो होला। यस, आज चाहिँ हामी जाँदैछु सपिङ गर्नुको लागि, प्रियाको बिहाको सपिङ, मतलब प्रियाको बिहाको लागि त आफूलाई लुगा किन्नु जानु आँटेको। अनि त्यहाँदेखि सबैजनाले किनिसक्यो होइन, आफू त्यहाँदेखि कस्तो अब ढिलो भइसक्यो होइन। अनि त्यहाँदेखि सबैलाई सोध्छु, अँ किनिसक्यो भन्छ होइन। अनि त्यहाँदेखि आफूलाई कस्तो हतार भइसक्यो। अनि त्यहाँदेखि अब यो के युट्युबको पैसा आएको थियो होइन, अस्ति जानु आँटेको थियो हामी अस्तिको दिनै, के कुन तारिक, 1 तारिक, 31 तारिक कि 29 तारिक जानु आँटेको थियो कि, तर त्यो दिन कस्तो चिसो थियो, कस्तो चिसो थियो कि त एकदम सिरिरिरि हावा आइरहेको थियो, एकदम दिन पनि धुम्म भएर थियो। त्यही भएर चाहिँ नानीलाई यो साह्रो पर्छ भनेर चाहिँ हामी त्यो दिन चाहिँ गएनौँ होइन। अनि आज सन्डे हो, अनि आज जानु, आज अर्को सन्डे जाउँ भनेर चाहिँ हामी चाहिँ यहाँनिर अनि भने त्यतिखेर, अनि आज जानु आँटेको छौँ होइन। आज पनि दिन त धुम्म भयो तर हल्का उज्यालो त उज्यालै छ होइन, त्यस्तो हावा सिरिरी हावा त आएको छैन बाहिरबाट, त्यस्तो त्यो दिनको जस्तै भएको छैन आज फिलहाल। अनि आज हामी जाने, अब हुन त अब मेरो र हेमनको दुइटै किन्नुपर्ने, दुईजनाकै किन्नुपर्ने। अब हेरौँ त्यहाँ गएर थाहा हुन्छ कि हामीले कतिजनाको, मतलब मेरो किने कि, मेरो पनि किने कि हेमनको पनि किने हुन्छ नि, अब दुईजनाको किने कि किन्दैन अब हेर्नुहोस् होला अगाडिको अगाडि अगाडि भिडियोमा। मेरो छोरा चाहिँ नि हेर्नु न, दाइ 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 दाइ। यसले आज मलाई राति यति परेसान गरेको छ कि, यति परेसान गरेको छ कि आमा नभन्नु, यति परेसान गरेर रातिको 3 बजी उठेर चाहिँ आमामामा सुत्दैन, सुताउनु कोसिस गर्छु सुत्दैन, उसलाई खेल्नु लागि मुनि छोड्नु अरे, कि छोडेन भने त रुएर हुन्छ नि, अब चिज यो के अरे गन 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 गरेर कस्तो रिस उठाएको कि रातभरि। अनि त्यहाँदेखि चाहिँ बल्ल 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 4 बजे भनेपछि त जबरजस्ती हल्लाएर हल्लाएर अब के त गाना गाउँदै उयो गर्दै ल ल ल ल भन्दा भन्दा त सुतेँ होइन। ल ए बुढा बुढा कम गर, यो गर्नु त, बन्द गर्नु त। नानी खाना चलाएको, अब के कुकरमा पनि अलिकति खाना चलाउँदाखेरि कस्तो निस्किन्छ नि पानी, त्यस्तै भएर के एकछिन छोडिदिनु त, सानो पारेर छोडिदिनु न, आयो होइन। अनि त्यस्तो भयो। अनि अब रातिको 4 बजी सुतेको होइन, त्यो बिहानखेरि अलिक छिटो सुत्नु नि होइन, म 7:30 बजी फेरि उठिहाल्यो होइन। राति सुत्नु नभएको अनि बिहानखेरि कस्तो, बिहानको निद्रा कस्तो मजाको हुन्छ होइन, प्यारो हुन्छ। बिहान सुत्नु नपरेर दिमाग खराब। अनि यसलाई चाहिँ तातो लुगा लगाइदिएर चाहिँ आमालाई दिएर चाहिँ फेरि म सुतेर चाहिँ एकैचोटि 9 बजी उठेको। आज म एकैचोटि 9 बजी उठेको। अनि बहिनी पनि, बहिनी चाहिँ 8 बजी उठेको थियो। अनि बहिनीलाई भनेको थिएँ भात चढाइदिनु, अनि त्यहाँदेखि सब्जी काटकुट सबै पारिदिनु, म उठेर बनाउँछु भनेको थिएँ। अनि त्यही उठेर चाहिँ उसले भात चढाएको छ हो, भात बनाइदिएछ, अनि सबै काटकुट बनाइदिएको छ। अनि त्यहाँ उठेर चाहिँ मैले चाहिँ आम्मामा, त्यति के अरे दाल, त्यो के अरे त्यो दाल मखनी टाइपको त्यो दाल बनाउँदा, त्यो भुजिया बनाउँदा, हुन्छ नि यताउता गर्दा अहिले बज्यो 11:40। टक्लक्कै 11:40देखि म भ्लग स्टार्ट गर्दैछु। अब सबै काम खतम गरेर बसिरहेको छु। अब एकछिन आराम गर्छु, त्यहाँदेखि भाँडा मोल्छु, अनि त्यहाँ रेडी सेडी भएर चाहिँ जान्छु। फिलहाल त मलाई सर्दी लागेर कस्तो भएछ होइन, एकपट्टिको नाक चाहिँ कस्तो खेरियाएको टाइपको हुन्छ नि, पुरा उयो भएछ, पोलेको टाइपको भएछ होइन। त्यहाँदेखि चाहिँ र पनि जानै पर्छ हो, के गर्नु। के गरेको यो? के गरेको? ओइ। अदे।
तुम्हारा उसमें कुछ ये नहीं है, तुम मत पढ़ो। तुम पूछताछ करने लगोगे तो बोलेगा तुम्हारा टिकट रहा ना, तुमको क्या इशू हो रहा है?
ओइ, ओइ, ओइ। यता आऊ त बेटा। ला, हाफ प्यान्ट चेन्ज गरिदिनु पर्ने मुतिरहेछ।
मैं तो बोल ही रहा हूँ ना, मेरे को बोला ये मेरे लिए।
हट्नु, हट्नु, हट। हेर्न मेरो एउटा हात, एउटा हात उयो पक्रेर उभिएको। लु। उभि त छोरा, उभिएर देखाइदेऊ त सबजनालाई, उभिएर देखाइदेऊ त, म त उभिन्छु त भनेर।
ठीक है।
म
ओके।
भन्दै
गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा।
एकदम बिहानै बिहानै उठेँ कि भन्नु, अब 10 बजी उठेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ हो, आफ्नो घर संसारमा काम गरेर ब्रस गरेर नुहाउँदै नुहाएको छैन, खाना खाएर बसिरहेको छ। आज त सबभन्दा फर्स्ट चाहिँ हेमनले खाना खानुभयो, अहिले बाबा खाँदैछ नि। अनि बक्रिनु कहिले कहिले मलाई पनि देखाउनु न।
अनि मैले कति मेन मेन इम्पोर्टेन्ट काम त मैले गरिदिएको।
नानी खेलेको। के?
आफ्नो रुम, बाबाको रुम, किचन, बारन्डा, उताको बारन्डा सबै साफसुफ गरेर
ला।
हो, ब्रस गरेर, बाथरुम साथरुम गरेर, फ्रेस भएर, नास्ता गरेर एकदम रेडी भएर बसिरहेको छु।
कस्तो छ यो? आउँदै हाल्नु न काखमा नि। बुढा उभा।
अब नुहाउने र लुगा मात्रै लाउने छ भने नुहाउने त के हो, मौसम हेरेर त भरे पनि होइन, मौसम हेरेर भनेको भरे पनि नुहाउँदा हुन्छ पानी तताएर।
नुहाउनु हो के त नुहाउनु? अहिले नुहाउनु, लुगा धुँदिनँ म, सर्दी लागिरहेछ। यस्तो लुगा त छ यो पुन्टुडेको लुगा।
उसले खिर्कीमै जान्छ, मैले एकपल्ट खिर्कीमा बसाइदिएको उसलाई खिर्कीमै जानु छ।
सर्दी लागेको छ नि। यो एक साइडको पुरा उयो भएर एक साइडको यो आँखा, यो नाक।
कहाँ चढेको यो केटो, कहाँ चढेको?
ला ला।
कपालै कपाल छ हौ घरमा त।
थिरी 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 नानी थिरी नानी थिरी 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 थिरी। उभिन हौ, उभिन्छ त।
ऊ आफै गर्छ हौ, आफै जब उसको यो हुन्छ नि,
देख्नुभयो?
उसको वहीँ जाना है खिर्की में।
अहिले खेल्नुको मुडमा, एक्टिभमा छ, खेल्नुको मुडमा।
रातभरि जागेर हो, हामीले नसुत्नु दिएर। नानीको खाना पाकिसक्यो हो, अब चाहिँ खिलाइदिनु पर्यो। आज त पत्ता र आलु कोपीको सब्जी र यसमा छ चावल हो, यसमा छ भात, यसमा छ दाल, यहाँनिर अझै छ चावल। यो चावल मेरो लागि मात्रै थियो, यहाँनिर बाबाको लागि रोटीको लागि, बाबाले रोटी मात्रै खानुहुन्छ नि त, त्यही भएर। यहाँनिर शिवराज दुध भात खाँदैछ। खाऊ खाऊ खाऊ, खतम गर, पुरा फिनिस गर। अनि अङ्कलले हर सन्डेको जस्तो माछा फ्राई गर्नु हुँदैछ। आहा, देखे में तो बढ़िया लग रहा होला।
मसला कुछ
हाँ
मसला।
कहाँ रेडी कर देली थी?
आज न धनिया के लिए खाली तोरी, खाली सरसों।
हाँ,
आज न के लिए धनिया।
अङ्कलको मसला हेर्नु न, एकदम यस्तो खतरा मसला हुन्छ, र मसला।
हाँ।
यो पिसेर हाल्ने यसले, खालि खरा मसला। बुढीले भाँडा धोइसक्यो हो यहाँ पे।
पाइप फुटिगयो।
यहाँ हेर्नु बेलै के हुँदैछ? ओइ के हुँदैछ? झारेर हो, आउँ गरेर ढक्कन पनि खुलै छोड्दैछ पानीको बोतलको। गुड गुड हो गुड। आफै के के हेरेर नि, के के यसलाई छुम, यसलाई छुम, यो गरौँ, यसलाई झारौँ हो, आफै गर्दै बस्छ बिचरा।
रेडी स्टेडी भएर निस्क्यौँ मार्केटको लागि। पहिला जाँदैछ हामी विधान मार्केट, अनि त्यहाँदेखि रेल गेट। खै कहाँ गयो मेरो बुढो? निन्द्रा झ्यापझ्याप भइसक्यो नि त। अहिले चाहिँ हामी यहाँनिर यसको दोकान आएको छैन, जुत्ताको दोकान। म चाहिँ यो जुत्ता मन पऱ्यो कि, तर दाम चाहिँ खतरनाक भन्नुहुँदैछ हो भैयाले। अनि मैले चाहिँ यहीँ भनेको एकदम साइलेन्ट भएर बसिरहनु। मार्केटमा केही त्यस्तो केही पाइनँ साडीहरू होइन, मलाई पाइनँ होइन, हामीले पस्दै पस्दैन होइन दोकान, किनकि भने दोकान जस्तो दोकान चाहिँ अब मैले जुन जुन दोकान दिएको थिएँ नि त्यो दोकान चाहिँ बन्द रहेछ होइन। अनि दुईवटा चप्पल किनेर आएँ, त्यो जुन देखाएको थिएँ नि चप्पल मलाई पुरा मन पऱ्यो। हेमाले पनि किन भन्नुभयो, किन्ने मैले होइन, अनि हेमाले बोकिरहनु छ। अब हामी जाँदैछु रेल गेटमा महावीरस्थान पुनम साडी भन्ने दोकानमा, त्यहीँबाट किन्छु अब साडी। होस् गएको ल अब, ए जाउँ ल। हाम्रो चाहिँ फाइनली यो भइसक्यो होइन, के अरे न
ये एक हाथ ये इसको पकड़ के
हाम्रो त गिफ्ट यो पायो, लगेज ब्याग। आया हो। अनि के अरे, मैले त यहाँबाट चाहिँ दुईवटा साडी किनेँ हो। प्रियाले भन्दैछ कि अब थिम छ अरे होइन, अब बिहाको दिन चाहिँ अब सबैजना केटीहरू चाहिँ बेज कलर लाउने अरे होइन। अनि मलाई त अब के अरे खोज्दा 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 बल्ल बल्ल पाएँ बेज कलर होइन। अनि मन पनि पऱ्यो, त्यो किनेँ हो। अनि अझै एउटा पनि साडी पनि किनेको छु, दुईवटा साडी किनेको छु। ए मैले लाउँदैछ, यहाँ छ, यो हो पुनम साडी। हेर्न कस्तो दामी दामी छ। हामी चाहिँ घर आइसक्यो होइन। अब अहिले त चाउमिन लिएर आएको छु हामी, लुगा सुगा पनि फेरिसकेँ। मैले चाउमिन उयो गर्नु थालमा निकाल्नु हो। सबैले खाइसकेर त देखाउँछु कि हामीले कस्तो खालको यो लिएँ, साडी लिएँ भनेर देखाउँछु होइन। मैले अरू केही ल्याउनु पाइनँ, सिर्फ साडी लिएँ अनि सिर्फ जुत्ता मात्रै लिनु पाएँ आफ्नो लागि चाहिँ। हेमनको लागि चाहिँ अब अर्को हप्ता।
नेक्स्ट
चाहिँ हामी मोमो चाउमिन खान आँटेको, त्यो सुप हो होइन। अनि मैले चाहिँ आमाको लागि चाहिँ एउटा प्लेटमा अलग्गै राखिदिइसक्नु भइसकेको छ। तातो है, तातो यसमा मिठो मिठो सुप। फेरि आन्टीको सुप त यस्तो मिठो हुन्छ कि दामी हुन्छ। हामी चाहिँ अहिले चाहिँ मलाई चाहिँ नि मैले दुईवटा साडी किनेको थिएँ होइन त्यो दोकानबाट चाहिँ यो ब्याग।
रेडी।
अनि अब चाहिँ म साडी देखाउन आँटेको छु। सबभन्दा फर्स्ट चाहिँ प्रियाको चाहिँ थिम छ अरे होइन, यो पुरा तातो होला। ए के भन्नु प्रियाले चाहिँ एउटा थिम राखेको छ होइन, मतलब बिहाको दिन चाहिँ अब उसको साथीहरू केटी साथीहरू चाहिँ बेज कलर, बेज भन्नु न बेज कलरको साडी लाउनु पर्ने रहेछ। मैले त्यो दोकानमा सानो पुरा खोजेँ, मजाको पुरा खोजेँ कि पुरा मुस्किलले पाएँ मैले। मतलब अरू दोकानमा हामी अरू दोकान गएनौँ नि त होइन, अब उहाँनिर मार्केट गएको, मार्केटमा जाँदाखेरि चाहिँ अब उयो भयो क्या, आज आइतबार भएर सबै दोकान बन्द थियो, त्यस्तो दोकान खुलेको थिएन। अनि हामी डाइरेक्ट यहाँ महावीरस्थानमा अब आयौँ होइन, पुनम साडी भन्ने जग्गामा। अब त्यहाँ चाहिँ अलिक राम्रो साडी पाउँछ नि त होइन। अब अरू दोकान पनि हामीले घुमेको छ त्यहाँनिर, तर हामीलाई चाहिँ म चाहिँ खालि त्यहीँबाट साडी किन्छु नि त होइन, पुनम साडीबाटै। अनि त्यहाँ खोजेँ, थियो दामी दामी पनि थियो, तर पुरा 5000को, 5000 4000को थियो होइन। त्यो त मेरो बजेट त थिएन। अनि म चाहिँ यो साडी किनेँ हो, मतलब दामी छ, मैले त्यहाँ लगाएको थिएँ, दामी लाग्यो मलाई होइन, मलाई दामी देख्यो। यो साडीलाई पनि अब हेर्दा मात्रै यति कि, तर हुन चाहिँ 2000 साडी हो त्यो। हेर्दा त हल्का न हल्का के न के जस्तो छ। प्रियाको चाहिँ थिम छ अरे नि त होइन, अनि त्यही भएर चाहिँ यो साडी चाहिँ मैले किनेको छु होइन। छोरे पात्दैछ कि कसले पात्छ हौ? अनि प्लिज तपाईँहरू कमेन्टमा भन्नुहोस् न कस्तो छ। त्यस्तो खास त छैन, यस्तो छ, यस्तो यहाँ बोर्डर छ अनि यसरी चम्किलो साडीहरू छ यहाँनिर। तर मलाई त त्यहाँ गर्दाखेरि त लाइटले पनि होला कि दामी देखेको थियो। प्लिज तपाईँ पनि कमेन्टमा भन्नुहोस् न कस्तो छ यो साडी। बुढालाई कस्तो लाग्यो? म राम्रो देख्छु साडी, राम्रो देख्छु।
दामी छ हौ, दामी छ।
म त्यहाँ राम्रो देखेको थिएँ भनेको
अँ, यहाँ पनि राम्रै देखिरहेको छ।
होइन। यो चाहिँ भयो प्रियाको इच्छाको साडी होइन, मतलब थिमको साडी। अनि मैले अझै एउटा किनेको छु, किनकि हाम्रो गाउँमा अझै दुइटा बिहा, अझै एउटा बहिनीको घर छेउको बहिनीको नि, अनिसा बहिनीको पनि बिहा हुन छ होइन, हुने कुरा छ, त्यो हुन्छ हुँदैन थाहा छैन कि। अनि त्यही भएर चाहिँ अब एक्स्ट्रा पनि किनिरहेको छु। यो चाहिँ हो, यो चाहिँ यस्तो छ। प्लिज कमेन्टमा भन्नुहोस् यो पनि कस्तो छ, यसले पनि दामी देख्छ नि मलाई। अँ यहाँ अँ नहुनु फेरि त्यहाँनिर।
होइन, च्वाक भनेको हौ।
यो चाहिँ यस्तो छ। प्लिज कमेन्टमा भनिदिनुहोस् होला कुन चाहिँ दामी छ, कुन चाहिँ राम्रो छ, मतलब दुइटाले सुहायो कि सुहाएन, के गर्नु अब। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ पैसा भयो भने चाहिँ पछाडि, मतलब बिहा त अब आउनु अझै एक महिना छ भनौँ न अब होइन। अनि एउटा अब उयो किन्छु, पैसा भयो भने चाहिँ, मैले पैसा दियो भने चाहिँ एउटा दामी कुर्ता सेट किन्छु। दिने दिनु नि। यो चाहिँ पैसा त हामीले कहाँबाट, यो पैसा कसरी किन्यो भने चाहिँ यहाँ हेर्नु न, चाहिँ हाम्रो त युट्युब पैसा आएको थियो, त्यसकोबाट किनेको। अझै हेमनको किनेन, त्यो किन्नै बाँकी नै छ, भ्याउँदै भएन त। कमेन्टमा भन्नुहोस् होला है कस्तो भयो भनेर। अनि जुत्ता कहिले कहाँ गयो? बिहाको दिन त पुरा उयो हुन्छ नि त होइन, साडी लगाएर पुरा काम हुन्छ त्यहाँदेखि आफ्नो अब त्यहाँदेखि कति काम हुन्छ, यता कुद्नु यता कुद्नु होइन। अनि म चाहिँ पुरा कम्फोर्टेबल पुरा उयो खोजेँ, चप्पल खोजेँ होइन। म चाहिँ यो लाग्यो कम्फोर्टेबल, म चाहिँ यो कम्फोर्टेबल लाग्यो मलाई। यो लगाएर त म कुद्नु सक्छु नि त होइन। अनि अझै एउटा छ, यो छ, यो चाहिँ अब उसको लागि मेकअपको लागि, यो चाहिँ मैले कहाँ कहाँ लाउनु लागि यो चाहिँ राम्रो देखाउनु भयो, दामी छ। यति नै हो मेरो आजको सपिङ, आज यति नै हो बिहाको सपिङ। अब मेरो अझै उयो गर्नु बाँकी नै छ, नानीको लुगा अनि के भन्छ उयो त्यो नक्कली खालको सुनको यो सिटी गोल्ड भन्छ नि, यो नेपालमा पाउँछ पञ्चधातु भन्छ कि, त्यसको यो के नाम तिलहरी टाइपको मङ्गलसूत्र, यो मैले पोते, मैले सिलगढीमा किन्नु खोजेको थिएँ कि, सिलगढीमा त नि उयो भयो दामी दामी देखेँ कि, तर कस्तो बेसी न बेसी महँगो न महँगो भन्यो होइन। अनि त्यही भएर चाहिँ मैले किनिनँ। अब अर्को हप्तातिर चाहिँ यहाँनिर यो के भन्छ मैले सुनेको थिएँ कि गोल्डन प्लाजा भन्ने जग्गामा चाहिँ यो यस्तो नेपालीको अब नेपालबाट ल्याएको चाहिँ सामान हुन्छ नि, जस्तो कि पोतेहरू के के अब नेपाली स्टाइलको अब ज्वेलरीहरू त्यो पाउँछ अरे उयसमा गोल्डन प्लाजामा। त्यहाँ एकपल्ट जान्छु अर्को शनिबारतिर हो। यति नै हो, अब के भन्नु, बस मलाई अब तिनवटा चिज किन्नु छ, ज्वेलरी अनि के पो हेमन्तको सुट अनि नानीको, बस। ए प्रियाको गिफ्ट। अच्छा अच्छा, तत्त क्या सोच्दाखेरि पनि दिमाग यस्तो हुन्छ होइन। आयो तपाईँलाई यो चाहिँ साडी चाहिँ म चाहिँ मन पऱ्यो, अब प्लिज कमेन्ट भनिदिनुहोस् होइन, राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् न मेरो साडी कस्तो आयो भनेर। ए हुन्छ त, अब एकछिन आराम गर्छु, त्यहाँदेखि फेरि खाना बनाउनु थाल्छु। राख्नु। बोल्नै आएन मलाई आज चाहिँ। म एकदम प्योर मगर्नी भएर यहाँ मलाई देखाउँदैछु होइन। यहाँ मलाई त पुरा पुरा मन पऱ्यो अरे ड्रेस होइन। अनि मलाई के भन्छ, बिहामा यही लगाइ जानु नि, किन साडी किन्नु भने।
अनि हो त, तपाईँहरू कमेन्टमा भन्नु त त्योभन्दा बरु साडीभन्दा राम्रो त यही मलाई लाग्दैछ त। आफ्नो ट्रेडिसनल भनेको त ट्रेडिसनलै हुन्छ नि।
म यो चाहिँ बाबाको धोती बाँधिरहेको छु, पटुकी मेरो, किनकि मैला पटुकी छैन, अन्त अनि बाबाको पहिला धोती चाहिँ एकछिन लागि बाँधिरहेको छु। तर यो छ नि हरियो पोते, तर येल्लो पोते हुनुपर्ने, यसमा चाहिँ येल्लो हुनुपर्छ।
अन्त किनिहाल्नु येलो पतो।
छ त्यो घरमा, राम्रो देखियो।
अनि यही राम्रो देखेँ त। तर कानमा एउटा मजाको छुम्का आउनु पर्यो, नाकमा एउटा मजाको हुनु पर्यो, क्या दामी त। अनि यस्तो छुम्का सुम्का लगाएर त दामी देखिन्छ नि।
यो ड्रेस त मैले कसको लागि कहिलेको लागि उयो गरेको, मलाई प्रिपेयर गर्दैछु भन्दाखेरि चाहिँ उयो माघे सङ्क्रान्तिको दिन। माघे सङ्क्रान्ति दिन त उता हाम्रो कदमा भन्ने जग्गामा त ठुलो माघे सङ्क्रान्तिको मेला लाग्न आँट्छ कि मगरहरूको, उनीहरूको अब कल्चर, यो कल्चर अब यस्तो भनौँ न, अब के थाहा छैन मलाई होइन, मलाई भन्नु पनि आउँदैन। अनि त्यसको यो मेला लाग्न आँट्छ। अब म पनि अब हाम्रो गाउँमा चाहिँ उयो छ क्या, मगर समाज छ नि त होइन, दुइटा समाज छ हाम्रो गाउँमा, एउटा गाउँ समाज, एउटा मगर जातको मगर समाज होइन। अनि मगर समाजको चाहिँ अब हाम्रो त्यही सबै उयो भएर चाहिँ उयो हुन आँटेको छ, त्यही के अरे मेला हुन आँटेको छ होइन माघे सङ्क्रान्तिको। त्यही भएर त्यसको लागि त म यहाँनिर आफू आफू प्रिपेयर हुँदैछु होइन। तर यो पोते चाहिँ म पहिला किन्नुपर्छ मैले। टाइम देख्यो ल, यसो सिधा गरेर फोटो खिचिदिनु त।
मेरो छोरा उठ्यो सुतेर हो, उठ्ने त थिएन, बुढीले जबरजस्ती उठाइदिनु भयो। अनि यहाँनिर मैले हाम्रो लागि सब्जी पकाएको छु।
किन उठाएको त्यो भन्नु न, तिमी पनि भन्नु किन उठाएको भनेर।
राति सुत्नु
सुत्दैन नि त फेरि राति 2-3 बजी उठेर त्यहाँनिर मलाई खेल्नु अरे कहाँ हुन्छ नि, हामी नसुत्नु निन्द्रामै छ।
होइन नि,
उठ। ए
बाबाको लागि सत्तुको पराठा बनाइदिनु हुँदैछ हो।
आज चिकन बनेको छ,
सबै हालिदिनु, दुइटामै सबै भरेर बराबर गरिदिनु।
दुइटामा अर्डर तिनवटा बनाउनु त।
हेर्नु न, अट्यो भने ठिकै छ, नभए तिनवटा बनाइदिनु।
ओइ उठ, सुत्यो। उठ। अझै गल्यो न पुरा, सुत्ने टाइममा सुत्न पाएन। अनि त्यहाँदेखि उयो न सुत्यो त फेरि। फेरि सुत्यो त ऊ। रुद्रान, ओइ! हाँस्दैछ पनि। तेरो मुख पारेर हाँस्दैछ। ओइ, उठ, चाटे दिम यो, चाटे दिम। सुत्यो।
मुख बिगार्दैछ। ल, अनि मैले यहाँ सब्जी बनाएको कसले कसरी देखाउनु? मुन्चुन, थोड़ा इधर आ त। आओ, आओ, इधर आओ। कम, कम। एक ढक्कन हटा के चला त थोड़ा। यस। पूरा चला। चिल्ली जका बन गया। ये तो चिकन चिल्ली बन गया ये तो।
मैले नुन बेसी भएर त नि, नुन अलिकति बेसी भएछ कि। नुन बेसी भएर त आँटा घोलिकन हाल्दै थिएँ, बाक्लो न बाक्लो झोल रहेछ।
यो पिस मेरो।
नेपाल से।
क्या बोलते हैं, भक्कर बोलते हैं कि क्या बोलते हैं? भक्कर पिस मेरो छ है। क्या बोलते हैं?
कुछ नहीं हो गया, चला ली। अब बस लगा, ढक्कन लगा। मैले त खासमा त चिकन चिल्ली नै बनाउनु आँटेको थिएँ, तर नुन बेसी भएर आँटा हालिदिनु भयो बुढीले। हो। बाबाले त न्युज हेर्नु हुँदैछ हौ। सुतेको हुनुहुन्छ कि उठेको हुनुहुन्छ थाहा पनि हुँदैन। यस्तो यस्तो गरेर हेर्नुहुन्छ नि त। ओइ! तुमको क्या इससे प्रब्लम है बताओ तो? यसले के साह्रो यस्तो गर्छ, खुट्टा पक्रेर तान्ने रे, जिउ पक्रेर तान्ने रे।
यहाँ बनाइसकेर चाहिँ खाँदैछु पनि होइन, यो रोटी र यो खाँदैछु मासु। पहिला म खाइसक्नु अरे, अनि त्यहाँदेखि हेमाले खान्छ अरे बादमा। यहाँ हुन्छ छोरालाई हेर्दै। हेलो, हेलो, म खान्छु ल, खाएँ ल। हेर्न खुसी भएको देखेर। ल, रुनु हुँदैन है। ल, रोटी खा, जुन चाहिँ रोटी हो। हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला होइन। अहिले चाहिँ हामी चाहिँ अहिले खानासाना खाएर चाहिँ के भयो पुन्टुहरूलाई? ओइ, के भयो? मेरो लागि पछ्याउँदैछ होइन। अनि भोलि बिहानको लागि चाहिँ आज मैले लुगा नधोएको होइन, हिजो पनि त्यस्तो लुगा धुइनँ। यहाँ हेर्नु न, एक टप लुगा निस्किरहेको छ, रेडी पारेको छ। अब भोलि बिहान धुन्छु होइन। मेरो आऊ, आऊ, आऊ। हिजो नि मेरो बाबुलाई गर्ने, मेरो बुन्टुलाई। मेरो बुढा चाहिँ अहिले यहाँनिर सुत्छ अब, यो सुत्छ अब, सुत्छ अब यो केटा, अब यो केटा सुत्छ अब, अब सुत्छ अब यो केटा होइन। अनि सबै रेडी सेडी पारिसकेँ। अब त्यो साडीहरूको त फल्स लाउनु छ, त्यो बिस्तारै बिस्तारै गर्नुपर्छ हो। भन्दा भन्दा टाइम पनि आइसक्यो होइन, टाइम गएको थाहै पाउँदैन यो। अनि त्यहाँदेखि चाहिँ अब हामी सुत्ने होइन, दिनमा पनि सुत्ने बानी भएर त नि नसुतेको, आँखा कस्तो पोल्दैछ हो। अनि त्यहाँदेखि अब चाहिँ हुन्छ ल गाइस, आजको भ्लग यहीँसम्म राख्दैछु। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने हामीलाई यो भ्लगलाई धेरै धेरै माया गरिदिनुहोस् होला। अनि thank you so much last तक हेरिदिनु भएकोमा। Bye everyone and good night. भोलि भेटौँ अर्को भ्लगमा। बाई बाई भनिदियो, बाई बाई भनिदियो छिटो।